लै घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। आत्मा आफू, आत्मा जो वास्तव आफू हो, यो हो असङ्गी, असङ्गी भगवान। असङ्गी माने आत्माको धर्म, असङ्ग असङ्गी। आत्मा आफू असङ्गी भगवानदेखि बाहेक अरू केही वास्तवमा छैन। यथार्थमा आत्मा आफू असङ्गी भगवानदेखि बाहेक अरू केही वास्तवमा छैन। असङ्गी सन्दर्भ के हो भने असङ्ग हयोम पुरुष, संस्कृतमा महावाक्य छ, वेदको महावाक्य छ, असङ्ग हयो पुरुष इति श्रुते। श्रुतिले, वेदले के भन्नुहुन्छ भने असङ्ग हो पुरुष, असङ्ग जो आत्मा हो यो हो पुरुष। पुरुष माने चैतन्य, पुरुष माने यो नौ ढोका रूपी शरीरको मालिक, त्यो हो चैतन्य। यसरी पुरुषको अर्थ महिलाको लागि पनि लागू हुन्छ। कसरी भन्दाखेरि शरीरलाई लिएर होइन, शरीरलाई लिएर त आइमाई र लोग्ने मान्छे भन्ने सन्दर्भ आउँछ, तर जो शरीर हो, शरीरमा जो नौ ढोका छ, नौ ढोका माने कान दुईटा, आँखा दुईटा, नाक दुईटा, मुख, पायु अनि नौवटा ढोका रूपी शरीरको मालिक, नौवटा ढोका रूपी शरीरको अधिष्ठान, मुख्य आधार, मुख्य सत्ता शक्ति भएको त्यो हो चैतन्य, त्यो आत्मा। अब यो जो महिला या पुरुष जो कोहीको पनि शरीरको नौ ढोका रूपी शरीरको मालिकलाई भनिन्छ पुरुष। पुर माने सहर, नौ ढोका भएको सहरको मालिकको नाम पुरुष, जो सबैको शरीरको भित्र हृदयमा रहिराखेको छ। यस्तोलाई भन्छ असङ्गहयम पुरुष इति श्रुते। यो असङ्ग पुरुष भन्ने जो छ, जो वेदको महावाक्य हो, असङ्गो हयम पुरुष भन्ने जो वेदको महावाक्य हो, यो हो आत्माको परिचय, आत्माको धर्मको परिचय। असङ्ग भनेको सधैँ एक रूपमा रहिराख्ने, सङ्ग रूपमा होइन कि असङ्ग रूपमा, द्वैत रूपमा होइन कि अद्वैत रूपमा, दोस्रो सङ्ग रहिराखेको यस्तो होइन कि दोस्रो रहित रूपमा रहिराखेकोलाई भनिन्छ आत्मा। आत्मा एउटै हो, आत्मा दुईटा हुँदैन। आत्मा एउटै भएको हुनाले उसको साथ अरूसँग पनि हुँदैन, किनभने आत्मामा दुईटा छैन, दोस्रो वस्तु छैन। आत्मा बाहेक दोस्रो वस्तु कुनै केही छैन। जे जति देखिन्छन् ती सबै आत्मा रूप। जस्तो सुनमा गहनाहरू जे जति भए पनि एक सुन मात्रै हो, सुनदेखि अलग्गै होइन। सुन जस्तै असङ्ग, जहिले पनि असङ्ग रूपले रहिरहेको छ आत्मा। यो असङ्गी, असङ्गबाट असङ्गी भन्ने आयो, दोस्रो रहित, द्वैत रहित, द्वितीय रहित जो वस्तु हो यो हो असङ्ग। असङ्गबाट असङ्गी, आत्माको धर्म असङ्गी। यो असङ्गी जो आत्मा हो हर हालतमा एउटै छ। त्यसैले यसलाई सजातीय भेदरहित अर्थात् सजातीय सम्बन्धरहित, विजातीय सम्बन्धरहित, स्वगत सम्बन्धरहित भनिएको छ। यसको परिभाषा हो। आत्मा सधैँ असङ्ग रूपले एक हो। कसरी एक हो भन्ने सन्दर्भमा यो सजातीय सम्बन्ध पनि छैन, विजातीय सम्बन्ध पनि छैन, स्वगत सम्बन्ध पनि छैन, अर्थात् एउटै छ। जस्तो सुनमा जे जति गहनाहरू भए तापनि एक सुन मात्रै हो, सुनदेखि भिन्न त छैन। यस्तो एक सुन मात्रलाई भन्छ असङ्ग, असङ्गी। सजातीय भेदरहित आत्मालाई जो असङ्गी हो यसलाई सजातीय भेदरहित भनिएको छ। सजातीय भेदरहित भनेको दृष्टान्तमा जस्तो पानीबाट बरफ बन्छ, बरफ बने पनि पानी मात्रै त हो, पानीदेखि अर्को त्यहाँ वस्तु त छैन। भनाइमा बरफ पानी अलग अलग जस्तो देखिए तापनि वास्तवमा त्यहाँ पानीदेखि अरू त कहीँ केही छैन। यसलाई भन्छ सजातीय भेदरहित। त्यस्तै आत्मा र शरीर संसार अलग अलग जस्तो देखिए तापनि वास्तवमा यहाँ दुईटा छैन। आत्मा अर्कै, शरीर अर्कै होइन, आत्मा अर्कै, संसार अर्कै होइन। के हो भन्दा आत्मा रूपले मात्रै एक हो, शरीर रूपले एक होइन, संसार रूपले एक होइन, जस्तो औँठी रूपले होइन, सिक्री रूपले होइन, सुन रूपले एउटै हो। किनभने सुनबाटै औँठी, सुनबाटै सिक्री। सुन भए औँठी सिक्री जति पनि आयो, सुनलाई बिर्सेर औँठी सिक्रीको त सम्भवै छैन। त्यसैले सुन रूपले एक हो, यसलाई असङ्ग भन्छ। जस्तो पानीबाट बरफ बन्छ, पानी रूप हो बरफ हुनाले यस्तोलाई भनिन्छ, अथवा आत्मा रूप हो शरीर संसार। यसैले आत्मा रूपले शरीर संसार भिन्न होइन, आत्मा रूपले मात्रै साँचो। शरीर संसारलाई आत्मा नभइकन हुँदैन, तर आत्मालाई शरीर संसार नभए पनि केही फरक पर्दैन, किनभने आत्मा एक परिपूर्ण हो। जस्तो औँठी सिक्रीलाई सुन नभई हुँदै हुँदैन, सुनको लागि औँठी सिक्री नभए पनि केही फरक पर्दैन। त्यस्तै सुन जस्तै आत्मा, पानी जस्तै आत्मा, यस्तो आत्मा हो हामी सबैको असली स्वरूप। त्यसैले सजातीय भेदरहित। फेरि विजातीय भेदरहित हो आत्मा। विजातीय अर्को अर्को जात, अर्को अर्को जात भनेको जस्तो दृष्टान्तमा डोरी अर्कै जात, सर्प अर्कै जात। सर्प भने अर्कै, डोरी भने अर्कै। सामान्य रूपमा त अर्कै अर्कै देखिन्छ, उल्टो उल्टो देखिन्छ, विपरीत विपरीत देखिन्छ।
तर वास्तवमा के छ भन्दाखेरि डोरीदेखि सर्प वास्तवमा अलग होइन, किनभने डोरी नजानेर सर्प आएको, डोरी जाने सर्प हराउँछ भनेपछि त्यहाँ दुईटा त ठहरिएन। दुईटा हुनलाई त अलग अलग भिन्दा भिन्दै अस्तित्व हुनु पर्यो नि त। डोरी र सर्पमा त यथार्थमा त सामान्य रूपमा अलग अलग जस्तो देखिए पनि वास्तवमा डोरीदेखि सर्प त अलग्गै हुनै सक्दैन, किनभने डोरी नजानेर सर्प खडा भएको, डोरी जानेपछि सर्प हराउँछ। अर्थात् हामी सौसाँझमा अँधेरो अँधेरोमा हिँड्दा बाटामा डोरी मात्रै भए पनि राम्रोसँग नदेख्नुको कारणले हामी सर्प देख्छौँ। सर्पको हामीले भावना गर्छौँ, डराउँछौँ, तर्सन्छौँ, हल्लाखोर गर्छौँ। किन सर्प डोरीलाई यथार्थ जानिएन? अब त्यही ठाउँमा अर्कन दिन घामको उज्यालोमा डोरी देख्दा फेरि सर्प हराइहाल्यो, डोरी मात्रै देख्नमा आयो। यसरी डोरी र सर्प सामान्य रूपमा अलग अलग जस्तो भए तापनि वास्तवमा अलग होइन, किनभने डोरी नजानेर सर्प आयो, डोरी जानेपछि सर्प हरायो। त्यसैले जस्तो डोरी यथार्थमा के हो भन्दाखेरि विजातीय भेदरहित हो, त्यस्तै आत्मा र शरीर अथवा आत्मा र संसार अलग अलग जस्तो देखिए तापनि आत्मालाई यथार्थ नजान्दा शरीर संसार आएको हो। आत्मालाई राम्रोसँग जानेपछि आत्मा मात्रै बाँकी रहन्छ, शरीर संसार हराउँछ। जसरी डोरी जानेर सर्प हरायो, हामीले त आत्मालाई भुसुक्कै बिर्सेर आत्मालाई पटक्कै नजानेर शरीर संसार नै हो, यही हो, यही हो आफू, यही हो सत्य, बरु योदेखि बाहेक अरू कहीँ केही सत्य छैन भन्न पनि हामी पछि पर्दैनौँ शरीर संसारलाई लिएर। तर वास्तवमा होइन, यो यथार्थ होइन। बरु के हो भने आत्मा मात्रै सत्य हो, आत्मादेखि बाहेक अरू कहीँ केही छैन। आत्मालाई नजान्नुबाट भ्रमले संसार शरीर खडा भएको हो। त्यसैले आत्माको ज्ञान गरेर आत्मामा रहिराखेपछि भ्रमरूपी शरीर संसार सधैँको लागि नाश हुन्छ र एक आत्मा भगवान रूपले मात्रै सधैँको लागि स्थिति हुन्छ। यो यथार्थ। यसरी आत्मा विजातीय भेदरहित हो। आत्मा शरीर आत्मा संसार अलग अलग जस्तो सामान्य रूपमा भए तापनि यथार्थमा आत्मामै खडा भएको, आत्मामै देखिएको, आत्मामै हराउने हुनाले शरीर संसारको अस्तित्व त आत्मालाई बिर्सेर मात्र रहेछ। आत्माको याद गरिसकेपछि त शरीर संसार हराउँदो रहेछ, बाँकी रहने रहेछ आत्मा भगवान मात्रै। यसरी संसारका हामी सबै जो शरीरधारी संसारी छौँ, हामी सबै वास्तवमा त एक आत्मा भगवान मात्रै रहेछौँ। यस्तो यथार्थता अनुभव हुन आउँछ। यो विजातीय भेदरहित भने स्वगत भेदरहितको अर्थ के भन्दाखेरि जस्तो दृष्टान्तमा समुद्रमा के हुन्छ भने यो फिचहरू, तरङ्गहरू, छेउछाउमा किनारमा यो फोकाहरू, पानीका फोकाहरू, बुदबुदहरू यस्तो हामीले देख्छौँ। मुख्य रूपले तरङ्गहरू, छालहरू हामीले त्यहाँ देखिरहन्छौँ। सामान्य रूपले हेर्दाखेरि त छालहरू अर्कै अनि पानी अर्कै जस्तो जस्तो पनि देखिन्छ, तर वास्तवमा होइन। उही पानीबाटै छाल बन्यो, उही पानीबाटै तरङ्ग बन्यो, उही पानीबाटै फोका बुदबुदहरू बने। वास्तवमा त्यहाँ एक पानी रूप मात्रै हो समुद्र भनेको त, पानीदेखि अर्को त केही केही छैन। यसलाई भन्छ स्वगत भेदरहित। वास्तवमा समुद्रको पानीदेखि बाहेक त्यहाँ यो तरङ्ग अनि लहरहरू, फोकाहरू आदि केही पनि पानी बाहेक सम्भव छैन। त्यसैले एक पानी रूप मात्रै हो। पानीबाटै बनेको हुनाले पानीदेखि भिन्न होइन, केवल एक पानी मात्रै हो। यसलाई स्वगत भेदरहित भन्छ। यसरी आत्मा सजातीय भेदरहित, विजातीय भेदरहित, स्वगत भेदरहित। समुद्रको दृष्टान्तमा अब तरङ्गहरू यो पानीदेखि अलग्गै जस्तो जस्तो भान भए तापनि, शरीर संसार आत्मादेखि अलग अलग जस्तै भान भए तापनि वास्तवमा आत्माबाटै खडा भए, आत्मामै देखिए, आत्मामै हराउने हुनाले आत्मादेखि भिन्न रूपमा यिनीहरूको सत्ता शक्ति कहिले पनि छैन।
यसरी एक हो केवल आत्मा रूप मात्र, शरीर संसार अलग्गै कहिले पनि होइन। शरीर संसारलाई आत्मा नभइकन हुँदै हुँदैन, एक सेकेन्ड पनि रहन सक्दैन। आत्माको लागि शरीर संसार नभए पनि केही फरक पर्दैन, किनकि आत्मा त परिपूर्ण हो। जस्तो समुद्रको पानीलाई फिजहरू तरङ्गहरू नभए पनि उसलाई केही फरक पर्दैन, तर फिज तरङ्ग फोकाहरूलाई त पानी नभई हुँदै हुन्न। त्यसैले त्यहाँ एकमात्र पानी हो, पानीदेखि वास्तवमा भेद त्यहाँ कहीँ केही छैन। ठिक त्यस्तै यो आत्मा जो असङ्गी हो, यो के हो भन्दाखेरि समुद्र जस्तै, सुनको दृष्टान्तमा जस्तै, बरफ पानीको दृष्टान्त जस्तै, पानी मात्रै सुन मात्रै हो एकमात्र आत्मा। यस्तो आत्मा हो असङ्गी, असङ्गी भगवान। यसरी आत्मा आफू असङ्गी भगवान बाहेक अरू केही वास्तवमा छँदै छैन। यो यथार्थ हो। यो परिपूर्णता, सफल जीवन, जीवनमुक्त, देहमुक्त, मुक्ति, मोक्ष। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
रूपन्देही FM 102 megahertz तपाईँको।